नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो फेरि नयाँ भिडियोमा। म आज हजुरहरूलाई एउटा सस्तो जग्गा जम्मा 25 लाखको घडेरी देखाउन जाँदैछु। यो चाहिँ चागुनारायण नगरपालिका वडा नम्बर 4 स्थित खोरिया गाउँको हो, जसमा हाम्रो जग्गा छ 2.5 आना। यो बाटोको कुरा गर्नुहुन्छ भने बाटो चाहिँ लगभग लगभग यो कृषि रोड हो, ठुलो बाटो, यो 46 फिटको बाटो हुन्छ र अहिले चाहिँ ढलान बाटो 20 फिट लगभग लगभगको छ। यो बाटोबाट चाहिँ म तपाईँलाई सस्तो जग्गा 25 लाखको 2.5 आना जग्गा देखाउन जाँदैछु। तुरुन्तै घर बनाएर बसिहाल्न मिल्ने यस्तो छ यो। यो तपाईँको वरिपरिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यस्तो छ यो खोरिया गाउँको दृश्य हो। योभन्दा अलिक अझै मासतिर पनि अझै ठुलो बस्तीहरू छ, म त्यो पनि तपाईँलाई देखाउने छु। र यस्तो छ मित्रहरू, म अब त्यहाँ त्यस जग्गातर्फ तपाईँहरूलाई लाँदैछु। कृपया ध्यान दिएर पुरा भिडियो हेर्नुहोला। तपाईँले यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हजुरहरूलाई म त्यस जग्गातर्फ लाँदैछु। यो बाटो चाहिँ 20 फिट अहिले लगभग लगभग भएको छ, ढलान बाटो छ। यो ढलान बाटोमा चाहिँ अहिले खोरिया गाउँको चाहिँ यो ढलान बाटो हेर्दै हुनुहुन्छ। यसरी चाहिँ म जग्गातिर लाँदैछु, यसरी लाँदैछु, यसरी यहाँनिर चाहिँ यहाँ चाहिँ झन् ठुलो बस्ती छ, यो चाहिँ ठुलो बस्ती छ हैन। यहाँ मासतिर ठुलो बस्ती छ। ल यस्तो छ है मित्रहरू। यतापट्टि चाहिँ पुरै बस्ती छ हैन। हाम्रो अब जग्गातिर जाने बाटो चाहिँ यो बाटो हो। यहाँबाट बाटो छुट्यो, ढलान बाटोबाट यसरी जान्छ, यसरी गयो। यो अहिले बसोबास भइसकेको ठाउँहरू। ल हेर्नुहोस्, अब हामी जग्गाको नजिक नजिक आइसकेको छौँ। ल हेर्नुहोस्, यस्तो छ जग्गा, यसरी आउँछ। यो वरिपरिको दृश्यहरू यस्तो छ। ल हेर्नुहोस्, यस्तो छ दृश्य। हाम्रो जग्गा चाहिँ कहाँ हो भन्नुहुन्छ भने जग्गा चाहिँ यो हो। यो आमै हो, त्यहाँ आमै बसिरहनु भएको छ, काम गरिराख्नु। त्यो उहाँले चाहिँ गर्नुभएको भन्दा उँधोपट्टि यो ठ्याक्कै चारवटा कुना देखेको छ यहाँ क्यामेरामा, ठ्याक्कै त्यो चाहिँ हाम्रो जग्गा हो। 2.5 आना, यहाँबाट मुनि चाहिँ 2.5 आना जग्गा, ठ्याक्कै 3 कोठा घर मजाले बन्छ। र तुरुन्तै चाहिने साथीहरूले चाहिँ सम्पर्क गर्नुहोला। यस्तो छ वरिपरिको भ्यू। यो पारी चाहिँ साँखुहरू देखिन्छ, अलिअलि पुरै देखिन्छ, उतापट्टिको चाहिँ यस्तो छ। यो बाटो चाहिँ 20 फिट अहिले लगभग लगभग भएको छ, ढलान बाटो छ। यो ढलान बाटोमा चाहिँ अहिले खोरिया गाउँको चाहिँ यो ढलान बाटो हेर्दै हुनुहुन्छ। यसरी चाहिँ म जग्गातिर लाँदैछु, यसरी लाँदैछु, यसरी यहाँनिर चाहिँ यहाँ चाहिँ झन् ठुलो बस्ती छ, यो चाहिँ ठुलो बस्ती छ हैन। यहाँ मासतिर ठुलो बस्ती छ। ल यस्तो छ है मित्रहरू। यतापट्टि चाहिँ पुरै बस्ती छ हैन। हाम्रो अब जग्गातिर जाने बाटो चाहिँ यो बाटो हो। यहाँबाट बाटो छुट्यो, ढलान बाटोबाट यसरी जान्छ, यसरी गयो। यो अहिले बसोबास भइसकेको ठाउँहरू। ल हेर्नुहोस्, अब हामी जग्गाको नजिक नजिक आइसकेको छौँ। ल हेर्नुहोस्, यस्तो छ जग्गा, यसरी आउँछ। यो वरिपरिको दृश्यहरू यस्तो छ। ल हेर्नुहोस्, यस्तो छ दृश्य। हाम्रो जग्गा चाहिँ कहाँ हो भन्नुहुन्छ भने जग्गा चाहिँ यो हो। यो आमै हो, त्यहाँ आमै बसिरहनु भएको छ, काम गरिराख्नु। त्यो उहाँले चाहिँ गर्नुभएको भन्दा उँधोपट्टि यो ठ्याक्कै चारवटा कुना देखेको छ यहाँ क्यामेरामा, ठ्याक्कै त्यो चाहिँ हाम्रो जग्गा हो। 2.5 आना, यहाँबाट मुनि चाहिँ 2.5 आना जग्गा, ठ्याक्कै 3 कोठा घर मजाले बन्छ। र तुरुन्तै चाहिने साथीहरूले चाहिँ सम्पर्क गर्नुहोला। यस्तो छ वरिपरिको भ्यू। यो पारी चाहिँ साँखुहरू देखिन्छ, अलिअलि पुरै देखिन्छ, उतापट्टिको चाहिँ यस्तो छ।